रवि लामिछाने यस्तो छैन। रवि लामिछानेको चाहिँ तपाईँको अहिलेको चाहिँ जो छ नि, रवि छाने चाहिँ विभिन्न चाहिँ तपाईँको यो के भन्छ सङ्घ संस्थाबाट अब चाहिँ पैसाहरू लिएर जनताको गरिबको पैसाहरू मारे भन्छन् नि। अब प्रमाण भेटियो भनेपछि हो, अब प्रमाण भेटिएन त्यसै चाहिँ उसको राजनीतिलाई चाहिँ अगाडि ब्याक गर्नको लागि हो भने होइन, तर काम गरेको छैन, आएपछि कस्तो हुन्छ भन्ने कुरो पछि थाहा होला।
रवि लामिछाने चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ उहाँलाई त, मैले यहीँबाट पनि एकदम मिस गरिरहेको हुन्छु।
जस्तो कि अब निर्वाचन आउँदैछ, भोट हाल्न पर्यो भने चाहिँ रविलाई हाल्ने कि
होइन, अहिले त यो भन्न मिल्दैन, तर जे होस् मलाई एकदम मनपर्ने मान्छे चाहिँ हो।
तपाईँलाई चाहिँ के लाग्छ रवि लामिछाने कस्तो लाग्छ अब अहिलेको अवस्थामा?
ह्यान्डसम लाग्छ मलाई।
राजनीतिक रूपमा चाहिँ
राजनीतिक रूपमा चाहिँ एकदम राम्रो काम गर्नुभएको छ उहाँले।
हामी त एकदम रमाइलो गर्न आएको।
केपि ओलीजीप्रति श्रद्धा छैन र?
होइन, छ कि नहुने, तर रमाइलो पनि लाग्छ नि त।
हजुरलाई के लाग्छ केपि ओली कस्तो लाग्छ हजुरलाई?
केपी बा जस्तो लाग्छ।
आफ्नो देशको नेतृत्व लिनु पर्यो, आफ्नो अडानमा लड्नु पर्यो, अनि देशलाई विकास समृद्धि गर्न सक्नु पर्यो। उसले नै चलाइसक्छ, केपीले चलाउँछ, गिर्जाले चलाउँछ, प्रचण्डले चलाउँछ भन्ने त्यो कुरो छैन।
भनेपछि अब केपीले छोडिदिनुपर्छ भन्ने लाग्छ हजुरलाई नि?
नाइ, छोडिदिन्छ भन्ने कुरा पनि होइन, सुधारिनु पर्यो।
छ, आशा भरोसा छ नि, नयाँ पुस्ताले गरोस् भन्ने त हाम्रो चाहना छ नि त।
तर तपाईँहरू फेरि ओलीलाई सपोर्ट गर्नुहुन्छ नयाँ नेतृत्व
होइन, उहाँ अब बाको फन्नी पनि रमाइलो लाग्छ, बा प्रचण्ड रूपमा राम्रो पनि लाग्छ। अब नयाँ पुस्ताले होइन, रमाइलो पनि लाग्छ उहाँलाई।
भनेपछि रमाइलो रमाइलो जोक सुन्न आउनुभयो।
चान्स पायो भने गर्छ भन्छ नि, त्यही भएर हामीले पनि चान्स पायो गरे।
के के गर्नुभयो त आज?
यी झन्डा फरफराए, अब एकछिन यतातिर भोज सोज होला कतै, अब त्यो भोज टन्न खाएर घरमा यत्तिकै डङडङ्ग सुत्ने हो।
केपी शर्मा ओलीलाई पुनः अध्यक्ष बनाएर मुलुकको भोलि के छ भन्दा नेकपा एमाले चुनावमा जाँदा पनि केपी शर्मा ओलीको नेतृत्वले मात्र बहुमत ल्याउने र पुनः केपी शर्मा ओलीलाई सरकारको नेतृत्वमा पुर्याउन नेकपा एमालेका नेताहरू कार्यकर्ताहरू हामी लागेका छौँ। 23 गते 1 बजे जेनजीले हाम्रो आन्दोलन सकियो भनेको छ। त्यहाँपछि घुसपेट गरेर हाइजेक गरेर सिंहदरबार जलाइयो, संसद जलाइयो, सर्वोच्च अदालतहरू जलाइयो, निहत्था होइन युवाहरूको हत्या गरियो। यी सबैको जिम्मा कसले लिन्छ भन्दा जसले सिंहदरबार जलाउँछु भन्ने बालेले लिनुपर्छ। संसद विघटन ठिक हो, जेनजीले यो यसको यो आतङ्कको यो विध्वंसको जिम्मा बालेले लिनुपर्छ, प्रचण्डले लिनुपर्छ, रविले लिनुपर्छ, भारतका दलालहरूले लिनुपर्छ, सुशीला कार्कीहरूले लिनुपर्छ।
ओली सरकारले लिन पर्दैन थियो, के हो यो चाहिँ तपाईँ भन्नुहोस् न। भयो। नमस्कार यहाँलाई, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
नमस्कार, म जुम्ला सिजाबाट। हजुर हजुर,
जुम्ला सिन्जाबाट तपाईँ नेकपा एमालेको महाधिवेशनमा सहभागी हुन आउनुभयो।
भनौँ अब।
हजुर, के लाग्छ नेकपा एमालेमाथि यहाँहरूको आस्था के छ? यो पछिल्लो समय त नेकपा एमालेका कार्यकर्ताहरूमा पनि एक किसिमको फुट देखियो, आस्थाहरू डगमगाए भन्छन्, तपाईँहरूको आस्था डगमगाएको छैन नेकपा एमाले प्रति?
अब आस्था डगमगाउन त यस्तो भयो, अब तपाईँ जुन पार्टी गए पनि, नेपाली एमाले भए पनि, नेपाली काङ्ग्रेस भए पनि, माओवादी भए पनि, जुनै पार्टी पनि तपाईँको सरकार र सत्तामा जाँदाखेरि कुनै पनि चाहिँ देशमा तपाईँको भ्रष्टाचारको जग खुनियो भनेपछि अनि चाहिँ पार्टीमा गुट गुटा गुट फुटाफुट हुन्छ। हेर्नुहोस्, यदि चाहिँ सरकारमा जाने पार्टीले देश र जनताको निमित्त, विकासको निमित्त, देशको जाने तपाईँ समृद्धको निमित्त राजनीति गर्न खोज्यो भनेपछि पार्टीभित्र गुट उपगुट हुन सक्दैन। यदि चाहिँ तपाईँको माथि गएर माथि जाने जाने ठुला नेताहरू, राष्ट्रिय लेभलका नेताहरू भनौँ न, राष्ट्रिय लेभलका नेताहरूले आफ्ना भाइ छोरा, आमा बुबा, आफ्नो नातेदार, इष्ट मित्र, नाता गोता सबैले चाहिँ तपाईँको भ्रष्टाचार गरेर सबैको पेट भर्नु खोजेपछि पार्टीभित्र गुट र उपगुट अनि यसरी हुन्छ।
अहिले जनताहरू चाहिँ के भन्छन्, नयाँ पुस्ता आउनु पर्यो, पुरानाले सकेनन्, शेरबहादुर देउवाले सकेनन्, केपि ओलीले सकेनन्, प्रचण्डले सकेनन्, अब चाहिँ रवि लामिछाने, बालेन शाहहरू, हर्क साम्पाङहरू आएर देश बनाउनु पर्यो भनिराखेका छन्। तर तपाईँहरू चाहिँ केपि ओलीलाई नै साथ दिनको निम्ति यति बेला आउनुभयो, अझै पनि लाग्छ केपि ओलीभन्दा बाहेक अरूले देश बनाउन सक्दैन भन्ने के छ?
त्यो भनाइ छैन हाम्रो भनाइ के भने छैन छैन।
केपि ओलीले मात्रै देश बनाउन सक्छ भन्ने छैन तपाईँलाई?
देश बनाउन त तपाईँको के हुन्छ भने सबैभन्दा सक्षम हुनु पर्यो मान्छे। राष्ट्रको निमित्त लड्न सक्ने, जनताको निमित्त लड्न सक्ने, राष्ट्रलाई चाहिँ विकास दिन सक्ने, जनतालाई विकास दिन सक्ने, घाँस बाँस कपास यता स्वास्थ्य सुरक्षा यता सारा कुराहरू चाहिँ तपाईँको न्यूनीकरण गर्यो भनेपछि त्यहीले देश चलाउन सक्छ, चाहे युवा होस् चाहे वृद्ध होस्।
जस्तो केपि ओलीजी चारचोटि प्रधानमन्त्री, तीन चारचोटि प्रधानमन्त्री भइसक्नुभयो, जनताको अपेक्षा अनुसार काम गर्न सकिएन भन्छ, तथापि तपाईँ आज जुम्लादेखि काठमाडौँको यो भक्तपुरमा, ललितपुर के भक्तपुर जिल्लाको सल्लाघारीसम्म महाधिवेशनमा सहभागी हुन आइराख्नु भएको छ। के त अब अरूले नगरेका काम, सबैभन्दा राम्रो काम केपि ओलीले नै गरे, उनले मात्रै गर्न सक्छन् भन्ने चाहिँ आजको दिन लागेको छ कि छैन यो उसमा सहभागी हुँदै गर्दा हजुरलाई?
यो आज यस्तो छ हजुर, सक्छ जुनसुकै पार्टीले पनि सक्छन्। तर मैले पहिले हजुरलाई भने नि, सबैभन्दा देशमा चाहिने तपाईँको भ्रष्टाचार हुनु भएन, बर्मलुट हुनु भएन। नेपाल त चाहिने भ्रष्टाचारले खुकुलो भइसकेको छ, अर्काको इसारामा चलेका छन्। अहिले जति तपाईँ केन्द्रीय नेता हुन्, चाहे जिल्ला स्तरीय नेता हुन्, अर्काको इसारामा चलेका छन्, विदेशको चाहिँ चहलपहलमा चलेका छन्। यो हुनु भएन। आफ्नो नेतृत्व लिनु पर्यो, आफ्नो देशको नेतृत्व लिनु पर्यो, आफ्नो अरालमा लड्नु पर्यो, अनि देशलाई विकास समृद्धि गर्न सक्नु पर्यो। उसले नै चलाइसक्छ। केपीले चलाउँछ, गिर्जाले चलाउँछ, प्रचण्डले चलाउँछ भन्ने त्यो कुरो छैन।
भनेपछि अब केपीले छोडिदिनुपर्छ भन्ने लाग्छ हजुरलाई नि?
नाइ, छोडिदिन्छ भन्ने कुरा पनि होइन, सुधारिनु पर्यो, सुधारिनु पर्यो बा हजुर, सुधारिनु पर्यो।
सुधारिनु पर्यो, बिग्रियो भन्ने चाहिँ लाग्यो तपाईँहरूलाई? आफ्नो पार्टीभित्र गलत भयो भन्ने लाग्यो।
गलत गरेका गलतहरू सबै चाहिँ सबै कुराहरू सुधारिनु पर्यो। सुधारिएपछि जसले पनि चलाउन सक्छ, हेर्नुहोस्, केपीले पनि चलाउन सक्नु, सुधारिनु पर्यो।
हजुर,
गिर्जाले पनि के अरे सेरेले पनि चलाउन सक्छन्, गिर्जा सुधारिनु पर्यो। केपी ओलीजीले पनि चलाउन सक्छन्, सुधारिनु पर्यो। यदि सुधारिएन भने चाहिँ उही पुनः उही बानी र चाहिँ उही राजनीति गर्ने भने गाह्रै होला।
जस्तो कि अहिले नयाँ पुस्ताहरू पनि त आइराखेका छन् नि, रवि लामिछाने, हर्क साम्पाङ, बालेन्द्र शाह लगायतका नयाँ पुस्ताका नेताहरू आइराखेका छन्। उहाँहरूबाट चाहिँ आशा राख्नु भएको छ कि छैन तपाईँहरू एमालेका समर्थकहरूले?
अब त्यो यस्तो हेर्नुहोस्, जस्तै नयाँ पुस्ता आयो, जे पनि तपाईँको नयाँ आउने चिजलाई मान्छे के गर्छन् भनेपछि नयाँ चिज राम्रो छ कि अनि भोलि गएर उही त्यही तर चाहिँ त्यही तरङ्गा भयो भनेपछि उही हो व्यवस्था हुने।
हजुर,
अनि जनताले उयो अहिले जेनजी युवा उठेको छ नि, यी जेनजी युवा पनि यी चाहिँ पुराना नेताहरूको लागि मात्र उठेका होइनन्। भ्रष्टाचार नगर है, देशमा विकास गर है, जनताको हित गर है, यसको लागि उठेका हुन्। जेनजी भनेर तपाईँ छुट्टै जेनजी छुट्टै पर उब्जेका होइनन्। त्यही माओवादीभित्र पनि छन् जेनजी युवा, त्यही एमालेभित्र छन्, त्यही आपरबाभित्र छन्, त्यही जनमोर्चाभित्र छन्, हरेक पार्टीबाट जनता युवा छन्।
नयाँ पुस्तामा चाहिँ आशा छ कि छैन तपाईँहरूलाई? अब तपाईँ हुन त एमालेको समर्थक हुनुहुन्छ, अब धेरैले चाहिँ अब नयाँहरू आएर देश बनाउन पर्छ, बुढाहरूले सकेनन्, केपि ओलीले सक्नु भएन, शेरबहादुरले सक्नु भएन, प्रचण्डले सक्नु भएन, उहाँहरूले चाहिँ अब दोस्रो पुस्तालाई छोडिदिनु पर्छ, नयाँ पुस्ता आएर देश बनाउँछ भन्ने पनि एउटा भयो नि त अहिले।
हो न, त्यो पनि हो। नयाँ पुस्ता तपाईँको जेनजी भनेको पनि हरेक पार्टीमा जेनजी छन्। कुनै पनि जाने नयाँ पुस्ता आएर सक्छ भनेपछि हामी त्यसमा समर्थन छौँ, समर्थन छौँ।
नयाँ पुस्ता आयो भने समर्थन हुनुहुन्छ। अहिले जस्तो कि केपि ओलीको विपक्षमा तपाईँहरूकै एमालेको महाधिवेशनमा ईश्वर पोखरेल लगायतका व्यक्तिहरूको उम्मेदवारी छ, के छ त अब केपि ओलीले उहाँलाई छोडिदिन पर्छ अथवा छोडिदिनुहुन्छ भन्ने?
तर यस्तो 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 छ हेर्नुहोस्, जस्तै एक बेरी घरी नलागेर परिवारको चित्त बुझाउन सकिन भने त्यो दुई बेरी घरी लाग्नु अलिक आवश्यक पनि छैन। कुरा त बुझ्नुभयो नि, घरको घरी नलाग्ने मान्छे भन्सरिया भनौँ न, त्यहीले परिवारको चाहिने तपाईँको चित्त बुझाउन सकिन भनेपछि त्यही परिवारभित्र अर्को चाहिने घरी लाग्न पनि सक्छ।
हजुर हजुर। अब तपाईँलाई रवि लामिछाने कस्तो लाग्छ त अहिले? रवि लामिछानेले देश बनाउँछन् भन्ने परेको छ।
अब रवि लामिछाने यस्तो छैन। रवि लामिछानेको चाहिँ तपाईँको अहिलेको चाहिँ जो छ नि, रवि छाने चाहिँ विभिन्न चाहिँ तपाईँको यो के भन्छ सङ्घ संस्थाबाट अब चाहिँ पैसाहरू लिएर जनताको गरिबको पैसाहरू मारे भन्छन् नि। अब प्रमाण भेटियो भनेपछि हो, अब प्रमाण भेटिएन त्यसै चाहिँ उसको राजनीतिलाई चाहिँ अगाडि ब्याक गर्नको लागि हो भने होइन, तर काम गरेका छैन, आएपछि कस्तो हुन्छ भन्ने कुरो पछि थाहा होला।
नेकपा एमालेकै उपाध्यक्ष हुनुहुन्थ्यो छानबिन समितिको, उहाँले चाहिँ खासै प्रमाण भेटिएन भन्ने खालको इसारा गर्नुभएको थियो।
गर्नु भएन, भेटिएन। हजुर, इसारा गरेँ हजुर मैले,
अहिले जनताहरूले उहाँमा आशा राखेका छन् नि। अहिले हजुरहरू त एमालेको कार्यक्रममा हुनुहुन्छ, के छ त तपाईँहरूलाई चाहिँ आशा?
आशा त्यही हो, मैले अघि भनिसकेँ नि हजुरलाई।
उनी पनि ठगै हुन् भन्ने परेको छ कि के छ जुम्ला?
हो, हुनसक्छ, हुनसक्छ, भोलि पनि त्यही हुनसक्छ।
हजुर
जे चौडो बाँसे चुप्पी भन्ने एउटा उखान छ कि पुरानो उखान, जे चौडो बाँसे चुप्पी, त्यो हुनसक्छ।
हजुर
अब त्यो त भोलि उहाँहरूको कामले बताउने कुरा हो।
हजुर।
उहाँहरूले देशमा जाने विकास निकास गर्न सके, जनता प्रेमी हुन सकेपछि अनि त्यसपछिका कुरा आउँछन्। हेर्नुहोस्,
अब केपि ओलीलाई सन्देश के त आज महाधिवेशन स्थलबाट बाहिरिँदै हुनुहुन्छ, तपाईँ निस्किँदै गर्दा केपि ओलीजीले भित्र सम्बोधन गर्दै हुनुहुन्छ,
अब सन्देश केपि ओलीलाई हामी जनताको सन्देश के भनेपछि अब राम्रोसँग राजनीति गर्नुहोस्, एकदम जनप्रेमी बन्नुहोस्, देशमा भ्रष्टाचार नगर्नुहोस्, गएका सीमाहरूलाई चाहिँ लडेर चाहिँ ल्याउनुहोस्।
सुध्रिनुहोस् भन्ने चाहिँ छ कि छैन?
जस्तै तपाईँ लिम्पियाधुरा गयो, कालापानी गयो, जस्तै तपाईँ पूर्वदेखि पश्चिम महाकालीसम्म कति सिमानाहरू भारतले लुटिया छ, त्यहाँ निगरानी राख्नु पऱ्यो क्या।
लुटेको छ।
यहाँ देशमा मात्रै आफू जानको लागि मात्रै निगरानी राखेर हुँदैन, त्यहीँ फिर्ता ल्याउनु सक्नु पऱ्यो।
हजुर
के गरेर हुने? अब चाहिँ तपाईँको यो अन्तर्राष्ट्रियमा गएर होइन, सर, अन्तर्राष्ट्रिय अदालतमा गएर हुने हो कि के गरेर त्यो फिर्ता ल्याउनु पऱ्यो। देशमा विकास हुनु पऱ्यो, चौतर्फी विकास हुनु पऱ्यो। एक जिल्ला एक प्रदेशमा एक अञ्चलमा विकास भएर भएन, 77 जिल्लामा विकास हुनु पऱ्यो। जस्तै हुम्लाका पीडाहरू हेर्नुहोस्, तपाईँको जुम्लाका पीडाहरू हेर्नुहोस्, त्यस्तै तपाईँको यता चाहिँ रुकुम रोल्पातिर हेर्नुहोस्, डोल्पातिर हेर्नुहोस्, दार्चुलातिर हेर्नुहोस्, अहिलेसम्म तपाईँ तिन दिन 4 दिनसम्म अझ पनि जनता हिँडेका छन्, पैदल हिँड्नु पर्ने छ नै हिँडिराखेका छन्, हिँडिराखेका छन्।
हजुर पैदल हिँड्न पर्ने छ। 30औं वर्षदेखि काङ्ग्रेसले सरकार चलाइराखेको छ, एमाले चलाइराखेको छ, माओवादीले चलाइराखेको छ, भनेपछि त तपाईँको ठाउँ त विकास भएको रहेनछ नि त।
हो हो, जो जोगी आए पनि, जति जोगी आए पनि, जति सिद्ध आए पनि जोगी भने जस्तै हो। जो जोगी आए पनि कान चिरेको भने जस्तो, जो पार्टी आए पनि उही हो हालत
भनेपछि एमाले जो आए पनि एमाले काङ्ग्रेस जस्तै असफलै हुन्छ होइन?
जस्तो। सबै एउटै हो नि, एउटै हो, एउटै खालको, एउटै चाहिने के अरे खाल्टाको तौडेल भन्छ नि, एउटै खाल्टाको तौडेल तितो पनि हुँदैन, के मिठो पनि हुँदैन, एउटै हुन्छ, स्वाद एउटै हुन्छ नि। यी सबै पार्टी एउटै हुन्, सबै यी चाहिने ठुला बडाहरू जति छन् नि नेताहरू भनौँ न, यी सबै केवल आफ्नो चाहिने नातापात, किर्तापात, इष्ट मित्र, भान्जा भतिजाहरू, त्यसपछि गएर आफ्ना चाहिने भारे भरोटेहरू, त्यसपछि गएर आफ्ना गुन्डागर्दीहरू पनि पालेका छन् यी ठुला ठुला पार्टीले। यी ठ्याक्कै यी अब सबैलाई छोडेर हाम्रो चाहिँ नेपाल कसरी बन्ने हो, नेपाललाई कसरी उच्च राख्ने हो, कसरी चाहिँ नेपाललाई विदेशबाट जगाउने हो। अहिले विदेशको चहलखेल छ, नेपाल लुट्नको लागि त धेरै चहलखेल खेलेका छन् नि हजुर विदेशीहरूले। यो गर्ने मान्छे हामी जनतालाई चाहियो, नेपाललाई चाहियो। यस्तो चाहिँ देशप्रेमी जनता नेता चाहियो नेपाललाई।
हजुर, त्यही भन्नुहुन्छ।
हजुर, त्यही भन्छु।
हस्, धन्यवाद तपाईँलाई समयको लागि।
हस् हस्।
यहाँ दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सगरमाथा भूषाल।
सगरमाथा भूषाल।
मेरो माया भूषाल।
यति बेला नेकपा एमालेको महाधिवेशन स्थलमा हामीले हजुरहरूलाई भेटेका छौँ। के छ अब ओलीजीप्रति श्रद्धा सहित राखेर आउनुभयो कि रमाइलो हेर्न आउनुभयो कि हो?
हामी त एकदम रमाइलो गर्न आएको।
केपि ओलीजीप्रति श्रद्धा छैन र?
होइन, छ किन नहुने, तर रमाइलो पनि लाग्छ नि त।
हजुरलाई के लाग्छ केपि ओली कस्तो लाग्छ हजुरलाई?
केपी बा जस्तो लाग्छ।
अहिले जसरी केपि ओलीमाथि आक्रमण भइराखेका छन्, तपाईँ जस्ता युवाहरू चाहिँ यो देश चाहिँ ओलीले बिगार्यो, देउवाले बिगार्यो, प्रचण्डले बिगार्यो भन्छन् नि, के लाग्छ तपाईँलाई चाहिँ?
अब बिगारेको कसले बिगारेको त्यो चाहिँ थाहा भएन। हामी चाहिँ अब भोज खान आएको, अब त्यसो कुरा नगरौँ है।
हामीहरू सबैजना मिलेर देश बनाउनै पर्छ। अब यसले बिगारे उसले भन्दा पनि आजैबाट राम्रो काम गर्नु।
जस्तो तपाईँले भन्नुभयो नि भोज खान आएको भन्नुभयो नि,
म चाहिँ किन आएको भने बाको बेरे भने मलाई एकजनाले इन्भाइट गरेको थियो, त्यही भएर म आएको। अनि
भनेपछि तपाईँहरू नेकपा एमालेको कार्यकर्ता चाहिँ हुनु?
कार्यकर्ता हामी सबै
थिएन, आजदेखि भयौँ, आजदेखि चाहिँ फुल्ली भयौँ एमालेको।
हजुर, एमालेको कार्यकर्ता हुनुभयो आज। जस्तो कि अहिले पछिल्लो समय चाहिँ युवाहरूले के भन्छन् भने पुराना पुस्ताले काम गर्न सकेनन्, अब शेरबहादुर देउवाजीले चाहिँ युवाहरूलाई पार्टी छोड्नुपर्छ, केपि ओलीले युवाहरूलाई पार्टी छोड्नुपर्छ, प्रचण्डले छोड्नुपर्छ भनिराखेका छन्। तपाईँहरू चाहिँ अब यति बेला नेकपा एमालेको कार्यक्रममा आइरहँदा तपाईँहरूलाई चाहिँ नयाँ पुस्ताप्रति बालेन्द्र शाह, रवि लामिछानेप्रति चाहिँ आशा भरोसा छ कि छैन?
छ, आशा भरोसा छ नि, नयाँ पुस्ताले गरोस् भन्ने त हाम्रो चाहना छ नि त।
तर तपाईँहरू फेरि ओलीलाई सपोर्ट गर्नुहुन्छ नयाँ
होइन, उहाँ अब बाको फन्नी पनि रमाइलो लाग्छ, बा प्रचण्ड रूपमा राम्रो पनि लाग्छ। अब नयाँ पुस्ता होइन रमाइलो पनि लाग्छ उहाँलाई,
भनेपछि रमाइलो रमाइलो जोक सुन्न आउनुभयो।
चान्स पायो भने गर्छ भन्छ, त्यही भएर हामीले पनि चान्स पाए गरे।
के के गर्नुभयो त आज?
यी झन्डा फरफराए, अब एकछिन यतातिर भोज झोला कतै, अब त्यो भोज टन्न खाएर घरमा यत्तिकै डङडङ्ग सुत्ने हो।
हजुर, ए भनेपछि आजको उपलब्धि भोज मात्रै भयो।
ए भोज हो।
देश बनाउने चाहिँ देख्नुभयो कि देख्नु भएन केपि ओलीले?
हजुर
केपि ओलीले देश बनाउने भिजन चाहिँ देख्नुभयो कि भएन तपाईँले?
कान सुन्दैन
गाह्रै हुन्छ उहाँले देश बनाउनु त अलिक बुढो हुनुभयो नि त। अब नयाँ पुस्तालाई चाहिँ
नयाँ पुस्ता आउनुपर्छ, उहाँले सक्नुहुन्न भन्ने चाहिँ लाग्यो
लाग्छ, त्यो त लागिरहेछ हामीलाई,
रवि लामिछाने चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ उहाँलाई त। मैले यहीँबाट पनि एकदम मिस गरिरहेको हुन्छु।
जस्तो कि अब निर्वाचन आउँदैछ, भोट हाल्न पर्यो भने चाहिँ रविलाई हाल्ने कि
होइन, अहिले त यो भन्न मिल्दैन, तर जे होस् मलाई एकदम मनपर्ने मान्छे चाहिँ हो।
तपाईँलाई चाहिँ के लाग्छ रवि लामिछाने कस्तो लाग्छ अब अहिलेको अवस्थामा
ह्यान्डसम लाग्छ मलाई।
राजनीतिक रूपमा चाहिँ?
राजनीतिक रूपमा चाहिँ एकदम राम्रो काम गर्नुभएको छ उहाँले। नहाँस न, ब्याकग्राउन्डमा मान्छेहरू हाँसिरहेछन्, म कसरी बोल्नु त भन्नु त, नबोल्नु भन्नु त।
आफ्नो कुरा राख्नुहोस्।
अनि उहाँले एकदम धेरै राम्रो काम गर्नुभएको छ, अनि त्यसको लागि उहाँलाई एकदम धेरै मनैदेखि धन्यवाद। अनि अझै
जस्तो कि केपि ओलीले चाहिँ तपाईँहरूको नेका
बुढो भइसकेको मान्छेको अलिक थाहा भएन, अनि त्यही भएर अब जेनजी पुस्ताकै कुरा गरौँ न है, त्यही भएर जेनजी पुस्तै राम्रो लाग्छ।
हजुर हजुर, भनेपछि नेकपा एमालेको जेनजीहरूले चाहिँ रवि लामिछानेलाई नै साथ दिन्छ त्यसो भए?
दिन्छ दिन्छ दिन्छ, दिन्छौँ होइन, दिन्छ दिन्छौँ, त्यही हो, त्यसरी भन्नुपर्छ, हामीले पनि दिन्छौँ।
दिन्छ 100%। हामीले पनि दिन्छौँ।
हस्, यहाँ दुवैजनालाई समयको लागि धन्यवाद।
Thank you, धन्यवाद इन्टरभ्यूको लागि।
ल, दर्शकवृन्द, हामीसँग विशेष संवादको निम्ति नेकपा एमालेका युवा नेता रामप्रसाद रिजाल हुनुहुन्छ। रिजाल सर, स्वागत छ।
हवस्, धन्यवाद। हजुर
आज 11औं महाधिवेशन धुमधामले उद्घाटन गरियो होइन, के छ त अब तयारी, के हुन्छ नेपालमा?
हजुर,
अब यो महाधिवेशनले के के माइन्डेड दिन्छ अब नेकपा एमालेलाई?
मुख्य गरी यो नेकपा एमालेको अबको महाधिवेशनबाट केपी शर्मा ओलीको नेतृत्वमा नयाँ केन्द्रीय समिति बन्छ र त्यो उहाँको विकल्प छैन।
केपी शर्मा ओलीको नेतृत्वमा।
यो संविधानको रक्षा गर्ने, मुलुकको रक्षा गरेर केपी शर्मा ओली पुनः नेकपा एमालेको अध्यक्ष भइसकेको अवस्था छ। महाधिवेशन प्रतिनिधिहरूको भनाइ बुझाइ हेर्दाखेरि केपी शर्मा ओलीलाई सकेसम्म सर्वसम्मत रूपमा अध्यक्ष बनाउने र चुनावै भए पनि फेरि केपी शर्मा ओली नै अध्यक्ष हो। अब महाधिवेशनको प्रक्रियामा जानुपर्ने भएकोले घोषणा चाहिँ महाधिवेशनले केपी शर्मा ओलीलाई फेरि नेकपा एमालेको अध्यक्ष बनाउँछ, किनभने मैले अघि भने यो मुलुक चाहिँ असहज अवस्थामा छ। मुलुकमा असहज अवस्था भएको कारणले गर्दा एकातिर संविधानको रक्षा गर्नुपर्ने, मुलुकको रक्षा गर्ने पर्ने र अहिले विदेशीको खेतालालाई चाहिँ प्रधानमन्त्री बनाएको होइन, जसले सिंहदरबार जलाएको थियो, संसद जलाएको थियो, मुलुक विरुद्ध आक्रमण गर्नेहरू आतङ्ककारीहरूको सरकार भएको कारणले मुलुकलाई खरानी बनाएर खरानीको व्यापार गर्नेहरूको सरकार भएकोले यो सरकारका प्रधानमन्त्रीलाई म तुरुन्तै राजीनामा दिन आग्रह गर्न चाहन्छु।
रामप्रसादजी, यति बेला तपाईँका कार्यकर्ताहरूले चाहिँ जुन खरानी बनाउने चाहिँ केपी ओली हुन्, केपी ओली यो महाधिवेशनबाट नसुध्रिए घन्टीलाई गएर भोट हालिदिन्छु भनेर भर्खरै हामीसँग 4-5 जनाले संवाद
होइन, अब यो महाधिवेशनमा केही घुसपेट भएको हुनसक्छ। नेकपा एमालेलाई कमजोर बनाउनु, केपी शर्मा ओलीलाई कमजोर बनाउन परिचालित ढङ्गले कोही मानिसहरू आएका हुन सक्छन्। अब महाधिवेशनमा अन्य पार्टीका मानिसहरू पनि सुन्न आएका हुन्छन्। त्यस कारणले नेकपा एमालेका कार्यकर्ताहरूले, महाधिवेशन प्रतिनिधिहरूले केपी शर्मा ओलीको विकल्प छैन, केपी शर्मा ओलीलाई पुनः अध्यक्ष बनाएर मुलुकको भोलि के छ भन्दा नेकपा एमाले चुनावमा जाँदा पनि केपी शर्मा ओलीको नेतृत्वले मात्र बहुमत ल्याउने र पुनः केपी शर्मा ओलीलाई सरकारको नेतृत्वमा पुर्याउन नेकपा एमालेका नेताहरू, कार्यकर्ताहरू हामी लागेका छौँ। र मैले भन्न खोजेको अहिलेको अवस्थामा जो राष्ट्रवादी प्रधानमन्त्री जसले हिजो चुचे नक्सा जारी गरेको अवस्था थियो, भारतको नाकाबन्दीको पनि डटेर सामना गर्ने सक्ने प्रधानमन्त्री, जसले नेपालका मिचेका भूभागहरू कालापानी, लिपुलेक, लिपियाधुरालाई समेटेर राजनीतिक नक्सा कैद गर्ने, किताबमा सार्वजनिक गर्ने प्रधानमन्त्री, जसले नेपालको जमिन लिपुलेकलाई हिजो भारत र चाइनाले सहमति गरेर व्यापारिक केन्द्र बनाए, त्यसको विरोधमा उहाँले चाइनाको राष्ट्रपतिलाई चाइनामै गएर राष्ट्रियता भन्ने कुरो, सार्वभौम सत्ता भन्ने कुरो समान हुन्छ, भूगोल जनसङ्ख्या ठुलो सानो हुनसक्छ, देश धनी गरिब हुनसक्छ, तर मुलुकको राष्ट्रियता, मुलुकको सार्वभौम सत्ता भन्ने कुरो समान हुन्छ भनेर कडा चेतावनी दिएको कारणले त्यो कुरो असोज भदौ 30 गते प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन भारतको भ्रमणमा पनि भन्ने योजना भएको कारणले भारतका प्रधानमन्त्री डराएर कामेर, भारतका प्रधानमन्त्री संसारका कुनै नेतासँग डराउँदैनन्, केपी शर्मा ओलीसँग डराउँछन् भन्ने कुरो पुष्टि भएको छ, प्रमाणित भएको छ। र उनले त्यो डरले, त्रासले भारत लगायतका को डिजाइनमा के गरिएको छ, सिंहदरबार जलाइएको छ, संसद जलाइएको छ।
भनेपछि जेनजी आन्दोलन गर्नेहरू भारतीयहरू हुन्, नेपाली होइनन्? त्यसो भए
सकली जेनजीको माले चाहिँ मैले भने जसले सिंहदरबार जलाएको छ, संसद जलाएको छ, मुलुक विरुद्ध आक्रमण गरेको छ, संसदलाई विघटन गरेको छ, जननिर्वाचित सरकारलाई हटाइएको छ, ती भारतीय दलालहरू हुन्, भारतका हड्डी खाने ती भारतका नोकरहरू हुन्, विदेशका नोकरहरू हुन्।
होइन, नेपाली हुन् कि भारतीय हुन् भनिदिनुहोस् न रामप्रसादजी। केपी जेनजीहरू सबै विदेशी नोकर हुन्,
मैले भने जेनजीको माग 23 गते 1 बजे जेनजीले हाम्रो आन्दोलन सकियो भनेको छ, त्यहाँपछि घुसपेट गरेर हाइजेक गरेर सिंहदरबार जलाइयो, संसद जलाइयो, सर्वोच्च अदालतहरू जलाइयो, निहत्था होइन युवाहरूको हत्या गरियो। यी सबैको जिम्मा कसले लिन्छ भन्दा जसले सिंहदरबार जलाउँछु भन्ने बालेले लिनुपर्छ। संसद विघटन ठिक हो, जेनजीले यो यसको यो आतङ्कको, यो विध्वंसको जिम्मा बालेले लिनुपर्छ, प्रचण्डले लिनुपर्छ, रविले लिनुपर्छ, भारतका दलालहरूले लिनुपर्छ, सुशीला कार्कीहरूले लिनुपर्छ।
ओली सरकारले लिन पर्दैन थियो, के हो यो चाहिँ? जस्तो कि यति बेला रामप्रसादजी के भन्दैछन् भने तपाईँका कार्यकर्ताहरू अब केपी ओली सुध्रिए सुध्रिन्छ, यो आजको माइन्डेड चाहिँ कि सुध्रिने कि सिद्धिने माइन्डेड हो यो महाधिवेशनको। केपी ओली सुध्रिन पर्छ, सुध्रिएन भने अब नेकपा एमाले सुध्रिने अवस्था आयो भनेर तपाईँकै कार्यकर्ताले भन्नुभयो हामीलाई भन्नुभयो तपाईँको कार्यकर्ताले
होइन, यो कुरो मलाई थाहा भएन। केपी ओली सुध्रिन, केपी शर्मा ओली बिग्रिनु भएको छैन, त्यस कारणले उहाँलाई सुध्रिन आवश्यक छैन। उहाँ बिग्रेको भए पो सुध्रिनु।
केपी ओली बिग्रिनु भएको छैन। त्यसो भए
त्यस कारणले फेरि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हो। केपी शर्मा ओलीको नेतृत्वले मात्र मुलुकको संविधानको रक्षा गर्ने, मुलुकको व्यवस्थाको रक्षा गर्ने, भएको कारणले नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरूले सकेसम्म सर्वसम्मत रूपमा केपि शर्मा ओलीलाई 11औं महाधिवेशनबाट अध्यक्ष बनाउने र निर्वाचनमा गयो भने लोकतन्त्रमा विश्वास गर्ने, निर्वाचनमा विश्वास गर्ने पार्टी भएकोले नेकपा एमाले निर्वाचनको पनि के गर्छ, फेस गर्छ। त्यो फेसबाट पनि अत्याधिक मतले 90% भन्दा बढी मतले केपि शर्मा ओली फेरि नेकपा एमालेको अध्यक्ष हुने कुरोमा मलाई 100% विश्वास छ। केपि शर्मा ओली अध्यक्ष हुनु भएन भने रामप्रसाद रिजालले राजनीतिबाट सन्यास लिन्छ, मलाई त्यति ढुक्क छ। अब फेरि केपि शर्मा ओली नेकपा एमालेको अध्यक्ष भएर जुन किसिमले मैले अघि भने मुलुक विरुद्ध अपराध गर्नेहरू, सिंहदरबार जलाउनेहरू, संसद जलाउनेहरू, मुलुकलाई खरानी बनाउनेहरूको नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओली अध्यक्ष भएर फेरि सरकारको नेतृत्वमा गइसकेपछि ती हत्याराहरू, आतङ्ककारीहरू, अपराधीहरू, मुलुक विरुद्ध अपराध गर्नेहरू, मुलुकलाई जलाउनेहरू, मुलुकलाई खरानी बनाउनेहरूलाई कानुनको कठघरामा नेकपा एमाले सरकारमा गएपछि तिनीहरूलाई कानुनको कठघरामा ल्याएर कारवाही गर्छ।
त्यही भन्नुहुन्छ।
होस्,
अब जस्तो कि यति बेला ईश्वर पोखरेल प्रतिस्पर्धी हुनुहुन्छ, अध्यक्षको आकाङ्क्षी हुनुहुन्छ, उहाँको बारेमा चाहिँ के छ त तपाईँहरूको धारणा?
होइन, लोकतन्त्र हो, लोकतन्त्रमा प्रतिस्पर्धा गर्न पाइन्छ। उहाँ प्रतिस्पर्धी हो, उहाँ सेकान हुनुहुन्छ, जित्नुहुन्न, उहाँले 200 मत कटाउनुहुन्न। 200 मत कटाउनुको लागि म ईश्वर पोखरेललाई, कमरेडलाई शुभकामना दिन्छु। मैले उहाँलाई भेटेर पनि अस्ति भने, तपाईँलाई जसले अध्यक्षमा भिडाउँदैछन् अहिलेको अवस्थामा केपि शर्मा ओलीलाई तपाईँ अध्यक्ष बनाउनु भूमिका खेल्नुहोस्। ईश्वर कमरेड, तपाईँलाई बलिको बोको बनाउँदैछन्, तपाईँको राजनीति सिद्ध्याउँदैछन्। त्यस कारणले तपाईँलाई अहिले पनि म तपाईँको लोकप्रिय टेलिभिजनबाट केपि शर्मा ओलीलाई सर्वसम्मत अध्यक्ष बनाउन भूमिका खेल्न ईश्वर पोखरेललाई, नेकपा एमालेका वरिष्ठ नेतालाई हार्दिक अनुरोध अपिल गर्न पनि चाहन्छु।
हस्, धन्यवाद रामप्रसादजी समयको लागि।
हवस्, धन्यवाद।